आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। आज हामी कृषि संवादको बसाइमा विशेष गरी पछिल्लो समय सहर र गाउँमा पनि, विशेष गरी गाउँमा त एकदमै लोकप्रिय र पछिल्लो समय सहरमा पनि लोकप्रिय रूपमा चाहिँ फैलिरहेको घरपालुवा जनावर सम्बन्धी विशेष गरी आज हामी कृषि संवादमा छलफल गर्नेछौँ। यसै विषयमा संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर शरद सिंह यादवज्यू। विगत लामो समयदेखि 20 वर्षभन्दा धेरै समय घरपालुवा जनावरहरूको विषयमा काम गरिरहनु भएको उहाँलाई आज हामी चाहिँ घरपालुवा जनावरमा कस्ता खालका चाहिँ समस्याहरू छन् र चाहिँ सरकारले घरपालुवा जनावरहरूलाई कुन दृष्टिकोणबाट नियालिरहेको छ भन्ने विषयमा आज हामी कृषि संवादमा चर्चा गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम कृषि संवादमा।
Thank you, नमस्कार। हजुर
लामो समयदेखि नै भनौँ, विगत 20 वर्षभन्दा धेरै समयदेखि चाहिँ यसै गरी चाहिँ यहाँ लागिरहनु भएको छ।
हजुर हजुर
कतिका समस्याहरू छन् घरपालुवा जनावरहरूमा र आम मानिसको दृष्टिकोण बुझाइ कतिको फरक पाउनु भएको छ?
हजुर। अब मैले आफ्नो कुरा गर्दा यो कार्यक्रमबाट एउटा के भन्न चाहन्छु भने सबभन्दा पहिला त हामी जनावर भन्ने बित्तिकै हाम्रो जीवनयापनसँग जोडिएका सबै जनावरहरू आउँदो रहेछ, घरपालुवा पनि त्यसैमध्ये एउटा हो। र खास गरेर परापूर्वकालदेखि नै यो कसरी जोडिएर आएदेखि भनेपछि एउटा सुरक्षाको हिसाबले मान्छेले कुकुर पाल्ने गर्छ, खास गरेर घरपालुवामा, जुन मैले प्र्याक्टिस गर्ने भनेको अब करिब करिब 20 वर्ष भयो। सो यो चाहिँ मान्छेको एउटा अब जनावर सँगसँगै बस्ने एउटा जनावर जुन चाहिँ आफ्नो मालिकप्रति वफादार हुने र उसले चाहिँ कुनै स्वार्थ बिना आफ्नो मालिकको सेवा गर्ने, मान्छे उसले हराएको चिजहरूको सुरक्षा गर्ने। फर इक्जाम्पल तपाईँले किसानहरूकै गोठतिर हेर्नुभयो भने हाम्रो भोटे कुकुरहरू पाल्ने चलन छ, त्यो के को लागि भने चाहिँ सुरक्षाको लागि। सो खास गरेर सुरक्षाबाटै सुरु भएको र अब अहिले आएर यो चाहिँ एउटा शोकको रूपमा परिवर्तन भइदिएको छ हाम्रो समाजमा।
जस्तो काठमाडौँमा जुन सौखको लागि पालिन्छ नि कुकुरहरू, त्यसलाई चाहिँ निश्चित अवधि समाप्त भइसकेपछि पूर्ण चाहिँ व्यवहारिक अवस्थामा छाडिनाले चाहिँ कतिको समस्या उत्पन्न भइरहेछ?
यो समस्या अहिले आएर कम भएछ। अहिले आएर पहिला चाहिँ थियो, पहिला जस्तो कि अब समस्या कहाँ थियो भने रोगी भइसकेपछि राम्रो उपचार गर्ने ठाउँ पनि नपाउने र कतिपय मान्छेले उपचार गर्नेतिर नलाग्ने, बरु अर्को कुकुर ल्याउँला, बरु यसलाई चाहिँ छोडिदियो भन्ने हुन्थ्यो। त्यो मानसिकता अहिले चाहिँ अलमोस्ट धेरै रूपमा चाहिँ चेन्ज भइसकेको छ। त्यो पालिसकेपछि एउटा घरको परिवारकै सदस्य हो भन्ने हिसाबले नै अहिले चाहिँ एकदम मजाले उपचार गरेर निको पारेर घर लानुहुन्छ। त्यो चाहिँ ट्रेन्ड अहिले पुरै चेन्ज भइसकेको छ। अहिले त्यसरी लगेर बाटोमा छोड्ने मान्छे चाहिँ मैले एकदमै कम देखाएको छु।
जस्तो अघि नै तपाईँले प्रसङ्गमा पनि थोरै उठाइहाल्नुभयो, जस्तो चाहिँ गाउँघरतिर चाहिँ भोटे कुकुर भन्ने बित्तिकै चाहिँ एकदम घरको चाहिँ वफादार, त्यसै गरी चाहिँ आफ्नो चाहिँ जङ्गली जनावरहरूबाट जोगाउनुको लागि चाहिँ आफ्नो कुखुरा बाख्राहरू जोगाउनुको लागि पनि भोटे कुकुर चाहिँ पाल्ने चलन थियो।
हजुर हजुर
जस्तो अहिले सहर बजारमा चाहिँ अत्याधिक माग अनुसार चाहिँ अहिले चाहिँ विदेशबाट चाहिँ विभिन्न जातका चाहिँ कुकुरहरू लिएर आएर चाहिँ पाल्ने चलन पनि बढ्दैछ।
हजुर।
यसले गर्दाखेरि चाहिँ नेपाली आफ्नै चाहिँ जुन भोटे कुकुरहरूको चाहिँ त्यसलाई विस्थापित गरेर आयातले गर्दाखेरि कस्तो चाहिँ नकारात्मक असर परिरहेछ?
यो चाहिँ एकदमै एकदमै सान्दर्भिक प्रश्न उठाइदिनु भयो। किन प्रत्येक विश्वभरको अरू देशहरूको इक्जाम्पल हेर्ने, इभन हाम्रो छिमेकी मुलुक भारतकै इक्जाम्पल हेर्ने हो भने सबैले आफ्नो आफ्नो एउटा यो कुकुरहरूको जात, जस्तो अरू खानाहरूको बारेमा, फलफुलको बारेमा एउटा पेटेन्ट गराउँदो रहेछ आफ्नो, त्यसरी गराइसकेको छ। भारतले पनि केही वर्ष अगाडि गराएको रहेछ र उसले बाहिरबाट ल्याउने अरू जातहरूको कुकुरहरूलाई चाहिँ बन्देज गरेको छ। हाम्रो विडम्बना के भइदियो भने यो क्षेत्रतिर राज्यको नजर गएन, करोडौँको व्यापार भइरहेछ यो क्षेत्रमा। हाम्रो जुन भोटे कुकुर जसलाई हामीले आफ्नो नेपाली भन्छौँ त्यसलाई चाइनिजहरूले अथवा टिबेटियनहरूले, खास गरेर टिबेटियन म्यास्टिफ भनेर पेटेन्ट गरेको छ। र एउटा एकदमै अचम्मको कुरा के छ भने अहिले विश्वको सबभन्दा महँगो कुकुर भनेकै त्यो टिबेटियन म्यास्टिफ हो, जुन चाहिँ हामीले आफ्नो बनाउन सकेनौँ, जुन चाहिँ हाम्रो हो भनेर हामी चाहिँ प्रस्तुत हुन्छौँ, तर त्यो चाहिँ समस्या छ। त्यो चाहिँ कहीँ न कहीँ हाम्रो बिचमा चाहिँ त्यो छैन, त्यो समस्या चाहिँ छ। त्यसले गर्दाखेरि
भनेपछि सरकारले चाहिँ आफ्नै जातलाई चाहिँ मासेर चाहिँ हामी वैदेशिकबाट चाहिँ कुकुरहरू भित्राउन बाध्य छौँ।
एकदमै अब अहिले काठमाडौँकै मार्केट यसो हेर्नुभयो भने यहाँ 2 देखि 3 लाखसम्मका कुकुरहरू बिक्रिने गरेका छ। ब्याङ्कक, थाइल्यान्ड, सिङ्गापुर, साइप्रस, लन्डन कहाँ कहाँबाट आउँछ। अनि त्यो किन्ने मान्छेहरू पनि छन्, किन्ने मान्छे नभइदिएको भए त त्यसरी लगानी गर्ने मान्छे त हुँदैन थियो। भनेपछि त्यही रूपमा उसले दाना जुन खान्छ, डग फुड भन्छ हामीले, अथवा उसका अरू सामानहरू औषधि उपचारदेखि साबुन स्याम्पूदेखि लिएर जति पनि एसेसरिज भन्छ हामी, जति पनि उसलाई चाहिने सामानहरू छ सबै विदेशबाट आयात भइरहेछ।
जस्तो तपाईँ घरपालुवा जनावरको विशेषज्ञको रूपमा काम गरिरहनु भएको छ, जुन नेपालमा चाहिँ विशेष गरी काठमाडौँका केही सहरहरूमा पनि अलिक प्रमुख रूपमा भनौँ न चाहिँ मान्छेहरू पनि चाहिँ अहिले चाहिँ पेट केयरमा गएर चाहिँ कुकुरहरूको स्याहार सुसारदेखि लिएर चाहिँ खानपानको समय चाहिँ ध्यान दिएको पाइन्छ।
हजुर।
अन्य क्षेत्रबाट चाहिँ कुकुरहरूको लागि चाहिँ समस्या छ भनेर चाहिँ कतिको आउँछन् मानिसहरू?
अब विगत 15-20 वर्षदेखि हेर्दाखेरि तपाईँको सहरीकरण जसरी विकास भयो, अब त्यसरी एउटा कस्तो भने हाम्रो सहरी उसमा चाहिँ क्षेत्रमा कस्तो भने न्युक्लियर फ्यामिलीहरू भने चाहिँ सानो सानो परिवारहरू बस्ने र सुरक्षाको दृष्टिकोणले खास गरेर पाल्न थाल्यो एउटा साथीको रूपमा होइन। अब यसमा के छ भने अहिले काठमाडौँ फोकस भयो, तर अहिले पनि जुन हाम्रो अर्को सहरहरू छ, ठुला सहरहरू, पोखरा भयो, वीरगञ्ज भयो, हेटौडा भयो, विराटनगर भयो, नेपालगञ्ज भयो, यसमा पनि व्यापक रूपमा यो चलन चाहिँ अहिले चाहिँ हरेक घरमा तपाईँले एउटा न एउटा कुकुर पालेकै हुन्छ। अनि त्यसपछि मान्छेमा अवेरनेस पनि अब यिनीहरूले भ्याक्सिन लगाउनु पर्ने हुन्छ, रेबिज दिनु पर्यो, जुका औषधि दिनु पर्यो, बिरामी भएको बेला यसलाई चाहिँ ट्रिटमेन्ट गराउनु पर्छ भन्ने अवेरनेस बाहिरतिर पनि धेरै नै बढेको छ। र इभेन हिजो मात्रै एकजना बुटवलबाट एउटा डग लिएर आउनुभयो यहाँ चेकअप गराउन, उता नसकेर। सो यतिसम्म मान्छेमा एउटा जागरुक मान्छेहरू छ कि आफ्नो घरपालुवा जनावरलाई कतिसम्म माया गर्दो रहेछ भनेपछि बाहिरबाट उसलाई ल्याएर काठमाडौँबाट ट्रिटमेन्ट गरेर अनि जाँदो रहेछ भनेपछि यो चाहिँ काठमाडौँ मात्रै होइन, बाहिर पनि एकदमै राम्रो रूपमा यसको चाहिँ भनौँ न एउटा विकास भइसकेको छ।
जस्तो घरपालुवा जनावरको लागि नै चाहिँ जस्तो तपाईँले कुरा उठाइहाल्नु चाहिँ लाखौँ रुपियाँ कुकुर डग आयात गर्नकै लागि बाहिरिने, खाद्यान्न आयात उसको लागि चाहिँ आवश्यक खाद्यान्नको लागि चाहिँ मेडिसिनको लागि चाहिँ बाहिरिनु कतिको उपयुक्त हो? यहाँ चाहिँ नेपालमा चाहिँ के गर्न सकिन्छ यसको लागि?
अब यसलाई हामीले कुन रूपमा लिनु पर्यो भने एउटा अब यो हाम्रो समाजको विकास सँगसँगै एउटा मान्छेको जुन इकोनोमिक स्ट्याटस भन्छौँ हामी, आर्थिक उन्नति र एउटा सोखको रूपमा मान्छेहरूले यो कुराहरू गर्दो गर्छ, बाहिर पनि अन्त पनि त्यस्तै हुँदो रहेछ। अब त्यसलाई हामीले आफ्नो कुनै ब्रिड भइदिए, यदि आफ्नो कुनै हाम्रो भइदिएको भए त्यसको विकासतिर राज्य र सँगसँगै त्यसमा लागेका संस्थाहरूले मिलेर एउटा गर्न पाए त्यो चाहिँ एकदमै उपयुक्त हुन्थ्यो। त्यसमा के हुन्थ्यो भने हाम्रो देशलाई नै अल्टिमेटली फाइदा हुन्थ्यो। त्यो नभएको हुनाले हामीले बाहिरबाट चाहिँ कुनै पनि चिज रोक्न अथवा कसैले उ गर्न चाहिँ नसक्ने अवस्था छ अहिले, किन त्यसमा राज्यको प्रत्यक्ष रूपमा कुनै किसिमको संलग्नता पनि छैन र अनुगमन पनि छैन।
भनेपछि राज्यको अनुगमन नहुनको कारणले गर्दा चाहिँ आयात भइरहेको छ।
एकदमै
अब यस यहाँनिर चाहिँ घरपालुवा जनावर बिक्री वितरणको लागि चाहिँ यहाँनिर चाहिँ विकृतिहरू चाहिँ कतिको छ? जस्तो चाहिँ बाहिरबाट चाहिँ 50,000मा आएको कुकुरलाई चाहिँ यहाँनिर चाहिँ 1 लाखमा पनि त बिक्री वितरण भइरहेको होला, यस्तो चाहिँ कतिको छ यहाँभित्र?
छ। त्यो समस्या अब के हुन्छ भने एउटा हाम्रो समाजमा, नेपाली समाजमा कस्तो छ भने कुनै पनि चिजको विकास हुने बेलामा सबैको नजर त्यसमा जान्छ, जुन चिजबाट अलिकति बेसी फाइदा हुने भयो सबैजना त्यसमा लाग्ने गर्छ। त्यो हाम्रो नेपाली समाजको एउटा अब राम्रो भनौँ या नराम्रो पक्ष भनौँ, मेरो नजरमा त्यो के छ भने विज्ञहरू अथवा जानकारी भएको व्यक्ति त्यो के अरे त्यो काममा लाग्दा त्यहाँ राम्रो प्रतिफल दिन्छ। अहिले कस्तो देखिया छ भने ओहो यो काम चाहिँ यस्तो हुँदो रहेछ, यसमा त पैसा कमाइन्छ भनेर जुन मान्छेलाई त्यो चिजको जानकारी पनि छैन र त्यसले विज्ञता पनि हासिल गरेको छैन, न कहीँ पढेको छ न कहीँ केही गरेको छ, त्यस्तो मान्छेहरू पनि लागिरहेछ जसको चाहिँ अनुगमन चाहिँ पटक्कै छैन,
भनेपछि हजुरहरू जस्तो विशेषज्ञको चाहिँ प्रभावकारिता कम छ र चाहिँ अन्यको चाहिँ बढी बढिरहेछ।
बेसी छ, बढी छ।
यसलाई रोक्नको लागि सरकारी निकायबाट के चाहनुहुन्छ तपाईँहरू?
अब यसमा मूल समस्या भनेकै राज्यबाट नै हो। जस्तो हाम्रो अब मन्त्रालय नै अब कृषि तथा पशुपन्छी मन्त्रालय नै गठन भएको छ। अब हाम्रो काउन्सिल छ, पशु चिकित्सा परिषद भन्ने छ, त्यसमा हामी दर्तावाल पशु चिकित्सकहरू हुन्छौँ। अहिले त 1000 कटिसक्यो, 1100-1200 जति पुगिसक्यो। र सरकारको एउटा नियन्त्रणमा यो चिजहरू हुनुपर्छ। यसलाई चाहिँ सरकारले पनि राज्यले पनि के गरेको छ भने यो सोखको कुरा हो, यसलाई कस्मेटिक रूपमा लिइदिएको छ, जुन चाहिँ पटक्कै होइन। यो चाहिँ मान्छेको जीवनसँग जोडिएको एउटा अभिन्न भनौँ न एउटा दैनिकी जीवनको एउटा दिनचर्या नै भनौँ। सो यसलाई सरकारले अथवा राज्यले हामीले एउटा बडी यस्तो एउटा कुनै किसिमको एउटा संस्था एउटा निर्माण गरेर यो चिजहरूको पनि डाटा राख्ने, अनि कहाँबाट के के आउँदो रहेछ, कति आउँदो रहेछ र यसलाई मोनिटरिङ कसरी गर्ने, यो चाहिँ एउटा संस्था खडा गर्न सक्यो भने त्यो पाल्नेलाई पनि प्लस हामी जस्ता काम गरेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेलाई पनि सजिलो हुन्थ्यो। यसमा पढेका धेरै मान्छेहरू लागिरहेछ, सँगसँगै नपढेका मान्छेहरू पनि लागिरहेछ।
सो त्यसलाई चाहिँ निरुत्साहित गरेर यता जुन सही मान्छे हो उसलाई चाहिँ राम्रोसँग काम दिन सकिन्छ र यो ठुलो एउटा राम्रो मार्केट चाहिँ बन्दै गइरहेछ।
जस्तो कुकुर पालक जुन आम मानिसहरूमा चाहिँ एउटा पछिल्लो ब्लेम भनौँ न एउटा चाहिँ ऊ लाग्ने गरेको छ कि उनीहरूले चाहिँ शौच गर्नको लागि चाहिँ जथाभावी जुन पाए त्यही ठाउँमा चाहिँ जुन प्रयोग गरे, खुल्ला ठाउँमा देख्नै नहुने त्यहीँ गएर चाहिँ शौच गराउने खुल्ला कुकुरहरूलाई चाहिँ भन्ने कुराहरू आइरहेछ। यसको पक्षमा हुनुहुन्छ कि तपाईँहरू विपक्षमा हुनुहुन्छ?
होइन, अब हामीले सबभन्दा पहिला त तपाईँ जुनसुकै जनावर पाल्नुहोस्, एज अ डक्टर, अब म भेटनरी डक्टर हो, पशु चिकित्सक हो, तर एज अ डक्टर सबभन्दा पहिला आफ्नो जीवनको रक्षा गर्नु पर्यो। म भनौँ न, म के अरे स्वस्थ भएर नै जनावर पाल्न सक्छु नि, म आफू चाहिँ बिरामी भएर त मिल्दैन। सो यो जुन अहिले कतिवटा नगरपालिकामा यो सर्कुलर पनि गरेको छ, तपाईँले बाहिर चाहिँ लान पाउनुहुन्न, बाहिर दिसा पिसाब गराउन सक्नुहुन्न, त्यो एकदमै सही हो। किन सर्टेन डिजिजहरू जस्तो फितेजुका हुन्छ, अरू वर्म्सहरू हुन्छ होइन, त्यो खास गरेर कुकुरको दिशाबाट सर्ने सम्भावना धेरै हुन्छ। सो प्रोपर वेमा यदि कसैले कुकुर पालेको छ भने त्यसको मलमूत्रलाई राम्रोसँग भित्रै डिस्पोज गर्नुपर्ने हुन्छ अथवा त्यसको वैकल्पिक केही उपाय गर्नुपर्ने हुन्छ। बाटोमा अथवा जथाभावी चाहिँ यो गर्नु चाहिँ राम्रो चाहिँ होइन, मानवीय स्वास्थ्यको हिसाबले चाहिँ एकदमै राम्रो होइन त्यो।
घरपालुवा जनावर विशेषज्ञको रूपमा लामो समयदेखि चाहिँ काम गरिरहनु भएको छ। अब विशेष गरी समस्याहरू के के हुन्, यसलाई माथि लैजानको लागि चाहिँ सरकारी निकायबाट के कस्ता चाहिँ कदमहरू चाहिँ चालिए भने चाहिँ घरपालुवा जनावरहरूलाई पनि एउटा चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सकिएला?
अब यसमा दुई तिनवटा कुरा म चाहिँ प्रत्यक्ष रूपमा देख्छु, जुन हामीले अलिकति राम्रोसँग यसलाई मोनिटर गर्न सक्यौँ भने, अनुगमन गर्न सक्यौँ भने राम्रो व्यवस्थित रूपमा यो व्यवसाय पनि नेपालमा यसको चाहिँ राम्रो चाहिँ फ्युचर भनौँ यसको चाहिँ देखाएको छ मैले। यसमा दुई चारवटा कुरा के छ भने व्यवस्थित रूपमा जसरी हामीले उपचार गर्ने एउटा हस्पिटल क्लिनिकहरू जुन छ जहाँ चाहिँ पशु चिकित्सकहरूले काम गर्नुहुन्छ त्यसलाई मोनिटर गर्ने, त्यसपछि जुन बाहिरबाट आएका के अरे कुकुरका छाउरा छाउरीहरू विभिन्न जात जातिका छन् त्यसको लागि एउटा चाहिँ भनौँ न मोनिटरिङ एउटा चाहिँ बडी हुनुपर्छ। जुन कुन भनौँ न अब हवाईजहाजबाट आउँछ भने त्यहाँ एयरपोर्टमा त्यसले क्वारेन्टाइनले के के गर्ने हो, कसरी गर्ने हो, उसको रोगहरू जाँचहरू गर्ने हो। त्यसपछि गएर यदि खुला सिमाना हाम्रो छ चाइना र भारतबाट भने चाहिँ त्यहाँबाट आउँदा चाहिँ त्यहाँ पनि सरकारको सबै ठाउँमा क्वारेन्टिन भनेर हरेक बोर्डरमा क्वारेन्टाइन अफिस भन्ने छ। सो त्यसलाई मोनिटर गरेर जब यहाँ ल्याइसकेपछि व्यवस्थित रूपमा जस्तो कि अब नगरपालिका छ, महानगरपालिका छ, उनीहरूले एउटा चाहिँ लगत राख्ने, अब मेरो नगरपालिकाभित्र घरपालुवा यति र बाहिर छाडा कुकुरहरू यति भनेपछि त्यसलाई एउटा ट्याग दिने व्यवस्था, नाम दर्ता गर्ने, मिनिमम एउटा चार्ज लिएर भनौँ न थोरै शुल्क लिएर 100 रुपियाँ लिएर गरेर एउटा चाहिँ ट्याग दिएर त्यसको नाम अथवा फोन नम्बर लेखेर त्यो कुकुर के गरी बाहिर गयो अथवा कसैले भेट्यो भने त्यो मान्छेलाई रिपोर्ट गर्न मिल्यो जुन चाहिँ बाहिरतिर छ। अनि त्यसपछि हामीलाई एउटा के हुन्छ भने छाडा जुन भन्छौँ हामी स्ट्रिट डगहरू जुन छाडा कुकुरहरू हुन्छ त्यसलाई अनुगमन गर्न, त्यसलाई निर्मूल गर्न पनि र त्यसलाई स्वस्थ राख्न पनि यो चिजले चाहिँ ठुलो एउटा टेवा पुर्याउँछ। सो यो चाहिँ सरकारबाटै हुनुपर्छ, नगरपालिका होस्, गाउँपालिका होस् अथवा महानगरपालिका होस्, यो चाहिँ गर्न चाहिँ उहाँहरूले नै गर्ने हो र यो चाहिँ गर्नै पर्ने अवस्था आइसकेको छ।
नेपालमै पहिलो पटक भनौँ न advance pet hospital and research centre खोलेर चाहिँ तपाईँले चाहिँ जुन काम गरिरहनु भएको छ, कुकुर हुन् या चाहिँ अन्य जस्तो बिरालो नै किन्नुहोस्, यस्ता चाहिँ बिरामी पर्दाखेरि चाहिँ आम मानिसहरूमा चाहिँ हस्पिटलै लगेर चाहिँ उपचार गराउनु पर्छ भन्ने खालको चाहिँ ज्ञान चाहिँ कतिको छ?
यो एकदमै राम्रो प्रश्न उठाउनु भयो। अहिले पनि अब हुन त म विगत 20 वर्षदेखि काम गरिरहेको छु, 20 वर्ष पछाडि फर्केर हेर्दाखेरि यो चाहिँ ठुलै समस्याको रूपमा थियो। किनभने अब एउटा समस्या के छ भने मान्छे अब कुकुर बोकेर हस्पिटल क्लिनिकसम्म जानु सबैसँग गाडी हुँदैन, सबैसँग साधन हुँदैन, त्यो अलि अप्ठ्यारो कुरा नै हो। तर तपाईँले घरमा बोलाएर कसैलाई अब त्यो विज्ञ हो कि होइन त्यो जाँच्ने हामीसँग संसाधन पनि छैन। सो त्यो मान्छेबाट तपाईँले उपचार गराउँदाखेरि तपाईँको घरपालुवा निको हुने सम्भावना एकदम न्यून हुन्छ। भनेपछि अब उसलाई लानु त पर्यो डक्टरकोमा। सो हामीले के भन्छौँ, जसरी तपाईँको बच्चा बिरामी भयो, बच्चा त बोल्दैन, रुन्छ, कराउँछ, त्यसरी नै हाम्रो कुकुर बिरालो पनि रुने कराउने गर्छ। र एउटा बच्चाले हेर्ने डक्टर जति सेन्सिटिभ रूपमा हेर्छ त्यसरी नै हामी पनि हो। हाम्रो पेसेन्टले बोल्दैन कहाँ दुख्यो के भयो भनेर। सो त्यस्तो अवस्थामा हामीले के भन्छौँ भने सकेसम्म डक्टरकोमा लाने र जहाँ डक्टर हुन्छ त्यहाँ जाने। त्यसरी घरमा बोलाएर राम्रो उपचार चाहिँ हुँदैन। हाम्रो सानो नानी बिरामी हुँदाखेरि हामीलाई थाहा छैन भने हामी 4-5 जनाले सोध्छौँ साथीभाइले को छ त राम्रो डक्टर बच्चाको बताइदियो भनेर। हो, एक्ज्याक्टली त्यही कुरा यसमा पनि लागू हुन्छ।
राम्रो ठाउँमा सबै सुविधा भएको ठाउँमा लग्यो भने रोग पनि छिटो नियन्त्रणमा आउने, के अरे उपचार पनि हुने अनि त्यो स्वस्थ हुने सम्भावना चाहिँ बढी हुन्छ।
अब घरपालुवा जनावरहरूको मुख्य मुख्य समस्याहरू, अब तपाईँ त विशेषज्ञको रूपमा लामो समयदेखि काम गरिरहनु भएको, नेपालमै प्रथम पटक चाहिँ हस्पिटल एन्ड रिसर्च सेन्टर स्थापना गरिसक्नु भएको व्यक्ति, कस्ता कस्ता खालका चाहिँ डिजिजहरू चाहिँ देखा पर्छ विशेष गरी?
अब यसमा हाम्रो समाजमा म्याक्सिमम देखिने भनेको छालाको रोगहरू छ। कमन भाषामा हामीले लुतो भनेर भन्छौँ, तर थुप्रै किसिमका छालाको रोगहरू हुन्छ जुन चाहिँ तपाईँले उसलाई राम्रोसँग डायग्नोसिस नगरिकन उपचार हुँदैन, उपचार गरे पनि निको हुँदैन, महिनौँ लाग्छ। सो छालाको समस्या भयो। त्यसपछि अरू समस्याहरू पनि छ, जस्तो कि अब के अरे पेट सम्बन्धी समस्याहरू, खाना नखाने अथवा जुकाहरूको प्रब्लमहरू, रेबिजको समस्या पनि देखिरहेछ, इभन घरपालुवामा पनि रेबिजको समस्याहरू देखिरहेछ, थुप्रै डिजिजहरू त्यस्तो छ।
जस्तो तपाईँले अहिले बच्चाको उदाहरण लिनुभयो नि त, जस्तो चाहिँ हामीले चाहिँ बच्चाहरूलाई केही हुने बित्तिकै चाहिँ हामी हस्पिटलमा लगेर चाहिँ राम्रोसँग देखाउँछौँ, टाइम टेबल अनुसारको सुई खोपहरू लगाउँछौँ भनेपछि तिनीहरूलाई पनि चाहिँ के छ टाइम टेबल अनुसारको चाहिँ खोप लगाउनु आवश्यक छ कि छैन?
एकदमै एकदमै आवश्यक छ। सबभन्दा पहिला मैले अघि पनि भनिहालेँ, हामीले कुनै पनि घरपालुवा कुनै जनावर पाल्दाखेरि पहिला आफै सुरक्षित हुनु पर्यो, उसलाई रोग लाग्न दिनु भएन र उसबाट हामीले कुनै रोग चाहिँ लाग्न दिनु भएन। त्यसको लागि हाम्रो घरपालुवा पनि स्वस्थ होस्, हामी पनि स्वस्थ बसौँ सँगै। त्यसको लागि हामीले छाउरा छाउरी जन्मेको एक महिनामै, एक महिना 30 दिन 35 दिनमा उसलाई जुका औषधि हामी एडभाइस गर्छौँ, जुका औषधि खुवाउने गर्छौँ। त्यसपछि गएर 40 देखि 45 दिनमा उनीहरूको भ्याक्सिनहरू सुरु हुन्छ, कुकुर हो भने त्यो। अनि 40 देखि 45 दिनमा हामीले 3 किसिमको भ्याक्सिनहरू सुरु हुन्छ। सुरुमा 2 किसिमको, एउटा डिस्टेम्पर भन्ने हुन्छ जुनमा 5वटा रोग विरुद्ध हुन्छ, distemper, hepatitis, parvo, parainfluenza, leptospira भन्ने। अनि अर्को एउटा कोरोना भन्ने हुन्छ, त्यो दिएपछि एक महिनापछि फेरि त्यो दुईवटा भ्याक्सिन र रेबिज, अनि फेरि एक महिनापछि। सो लगातार महिनाको एकचोटि गरेर 3 महिनासम्म भ्याक्सिन गरेपछि अनि वर्ष दिनलाई पुग्छ। अनि वर्षमा एकचोटि भ्याक्सिन र प्रत्येक 4-4 महिनामा उसले जुका औषधि खुवाउने। अनि यति गरेपछि उनीहरू चाहिँ कमै बिरामी हुन्छ। अलिकति राम्रोसँग डक्टरको सल्लाह अनुसार उसलाई खानाहरू दियो होइन, कसरी नुहाउने, के लिएर नुहाउने, त्यो कुराहरू गऱ्यो भने कमै बिरामी हुन्छ।
जस्तो अब हामीले यहाँनिर कुरा उठाइरहँदाखेरि चाहिँ नेपालको त चाहिँ अहिले क्रमिक रूपमा चाहिँ लोप हुँदै गइरहेछ। अब विदेशबाट पनि आयात गरेर चाहिँ यसलाई हामी व्यवसायीकरण चाहिँ कति गर्न सक्छौँ? उन्नत जातका चाहिँ कुकुरहरू लिएर आएर हुनसक्छ, जुन नेपालमा चाहिँ बढ्दो डिमान्ड जुन चाहिँ छ त्यसलाई चाहिँ हामीले ल्याएर आएर व्यवसायीकरण गर्न कतिको सम्भव छ?
एकदमै राम्रो सम्भावना छ यसको त, किनभने अब हामीले बाहिरबाट ल्याउँदाखेरि त्यो महँगो पर्न नै जान्छ। बरु राज्यले नै कुनै एउटा नीति नियम बनाएर त्यही ब्रिडहरूलाई जुन भनौँ न यहाँ धेरै चलन चल्तीमा छ, जर्मन सेफर्ड, ल्याब्राडोर भन्ने हुन्छ, पग हुन्छ, डाल्मेसियन, थुप्रै जातका छ, सबै विदेशी नै हो। अनि उनीहरूलाई बरु एउटा नीति निर्माण गरेर एउटा त्यो दायराभित्र बसेर अनि उसलाई यहीँ चाहिँ हामी प्रजनन गर्न सक्यौँ भने त्यसबाट धेरै नै लाभ उठाउन सकिन्छ र राम्रो उन्नत जातको घरपालुवाहरू हामीले आफ्नो देशभित्रै उसलाई उत्पादन गरेर मान्छेहरूलाई दिन सकिन्छ, बेच्न सकिन्छ र त्यसबाट राम्रो लाभ लिन सकिन्छ व्यावसायिक हिसाबले।
भनेपछि सम्भावना धेरै छ यो क्षेत्रमा।
धेरै छ, धेरै छ।
सरकार किन चाहिँ यसरी चाहिँ पछाडि परिरहेको होला? यति धेरै सम्भावना बोकेको क्षेत्रलाई किन माथि लान सकिरहेको छैन? तपाईँहरूले चाहिँ त्यस्ता किसिमका चाहिँ दबावमूलक कार्यक्रमहरू गर्न नसकेर हो या चाहिँ सरकारले केही नदेखेर हो?
अब यसमा दुई तिनवटा कुरा हुन्छ। अब हाम्रो कृषि क्षेत्रमा हेर्ने हो भने अब यो प्रायोरिटीको कुरा आउँछ, कुन चिजलाई बेसी ग्राह्यता दिने। अनि त्यसमा पनि हामीले यो ठाउँ ठाउँमा गएर नघचघचाएको होइन, हामी जुन पर्टिकुलर ठाउँमा जानुपर्ने अथवा जुन व्यक्तिले भेट्नुपर्ने सबैले गरेकै हो, अहिले पनि गरिरहेछौँ, गरिरहने नै छौँ। तर यसमा चाहिँ अलिकति लिस्ट इम्पोर्टेन्समा गएको जस्तो लाग्छ हामीलाई, किन अब यो व्यक्तिको कुकुर हो, अब कुकुर एउटा पालेछ, उसले आफ्नो हेरोस् जेसुकै गरोस्, यसबाट सरकारलाई कुनै ऊ छैन भन्ने जस्तो हुन्छ। तर अघि मैले भने जस्तै जस्तो हामी कहाँ विकराल छ रेबिजको समस्या, विश्वमा सबभन्दा बेसी रेबिज हुने देशमध्ये हामी कहाँ पनि हो। सो यो समस्या त जोडिएको छ नि त घरपालुवासँग। सो यसैको लागि मानवीय स्वास्थ्यको रूपमा हेर्ने हो भने यसलाई मोनिटर गर्ने काम पनि राज्यकै हो र बाहिर जुन स्ट्रिट डगहरू हामी भुस्या कुकुर जसलाई भन्छौँ त्यो पनि हेर्ने राज्यकै हो। यसमा थुप्रै अब एनजिओ आइएनजिओहरू काम गरिरहेछ काठमाडौँमा, काठमाडौँभन्दा बाहिर राम्रो काम गरिरहेछ, उनीहरूको प्रजनन रोक्ने, उनीहरूलाई रेबिज भ्याक्सिन दिने, त्यो पनि धेरै राम्रो रूपमा अहिले अगाडि काठमाडौँमै धेरै कम भइसक्यो जनसङ्ख्या, अनि रेबिजको पनि घटनाहरू धेरै नै कम हुँदैछ। सो यसलाई राज्यले एउटा राम्रोसँग मोनिटरिङ गर्यो भने भविष्यमा गएर हामी कहाँबाट रेबिज पनि हामीले उन्मूलन गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ प्रोपर निकाय चाहिँ चाहिन्छ एउटा।
भनेपछि सरकारले उचित नीति लिएर अगाडि बढ्नुपर्ने आवश्यक देख्नुहुन्छ।
एकदम एकदमै।
अब हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब विशेष गरी अब घरपालुवा जनावरहरूलाई चाहिँ अब यो सेक्टरबाट माथि लानको लागि तपाईँहरू जस्ता विशेषज्ञको महत्त्व के छ र चाहिँ तपाईँहरूले कसरी चाहिँ यसलाई योगदान पुर्याइरहनु भएको छ यो विषयमा छुट्टै।
हजुर, अब पक्कै पनि यो एकदमै मान्छेको एउटा इमोसनसँग जोडेको जनावर हो, जुन चाहिँ आफ्नो बच्चाभन्दा भनौँ न कम माया चाहिँ गर्दैन पालिसकेपछि, प्रायः मैले देखेको मान्छेहरू। सो यसमा के हुन्छ भने एउटा अब हामी त प्राइभेट रूपमा भनौँ न व्यक्तिगत रूपमा एउटा संस्था खोलेर सेवा दिइरहेछौँ। हाम्रो चाहना के छ भने सरकारले यसमा अलिकति एक स्टेप अगाडि गएर सरकारले नै यसमा चासो लिएर पहल लिएर यदि यो उपचारलाई अलिकति राम्रो रूपमा अथवा हामीले ल्याउने सामानहरूदेखि लिएर जति पनि छ त्यसमा सरकारले अलिकति सब्सिडीहरू दिएर यदि गर्न सक्यो भने यसको राम्रो सम्भावना छ र यसबाट मान्छे चाहिँ घरपालुवा धनीहरू खास गरेर लाभान्वित चाहिँ हुन्छ भन्ने मलाई लागेको छ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद गोपालजी, धेरै धेरै धन्यवाद।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आले मगर बिदा माग्दछु। जय कृषि, जय किसान।